नमस्ते, म कमल कटोलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर बिराटनगर 16 वार्ड नम्बर 16बाट चाहिँ उदव कुमार भुजेल हुनुहुन्छ। विशेष गरेर वैशाख 31को नवनिर्मित हुनुहुन्छ। भर्खरै जनताले चुनेर उहाँलाई चाहिँ शिक्षा, स्वास्थ्य, यातायात र यो वडाको विकास र समृद्धिका लागि चाहिँ उहाँलाई चाहिँ चुन्नुभएको छ। स्वागत छ उदव सर।
धन्यवाद।
अबको भर्खरको जनताको म्यान्डेट अनुसार तपाईँलाई 4-5 जनामा छानेर उदव सरलाई नै चुनेर वडामा दिनुभएको छ। अबको तपाईँको यहाँको विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, यातायातका लागि कस्ता योजना लिएर?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो अहिलेको वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य र यो अरू चाहिँ यो सरसफाइ विषयमा अहिलेको जनताले चाहिँ दैनिक जीवनसँग आधारित जुन कुराहरू छन् ती कुराहरूलाई समावेश गरेर चाहिँ मैले प्रमुख रूपमा मैले एजेन्डा सारेको छु र त्यो एजेन्डालाई यहाँको जनताहरूले र युवा केही गर्छन् होला भन्ने चाहिँ लागेर मलाई मत दिनुभएको छ र मलाई विजय पनि गराउनु भएको छ। र यो मतलाई चाहिँ म जहाँसम्म हुन्छ जनतालाई विश्वासघात त म गर्दिनँ, जनताको चाहना अनुसार नै म पुरा गर्छु। र मैले विशेष गरेर शिक्षालाई चाहिँ मैले विशेष गरेर जोड दिएको छु। सँगसँगै विकास निर्माणमा कुराहरू पनि छन्, जस्तै स्वास्थ्यमा विपन्न वर्गहरू छन्, जस्तै मेरो गाउँहरू यो नगरपालिकाभित्र रहेर पनि नगरपालिका जस्तो देखिँदैन, तिनीहरू गाउँ जस्तो देखिरहेको अवस्था छ। त्यहाँ बिजुली बत्तीहरू चाहिँ मैले त्यहाँ सकेसम्म मैले यो पद ग्रहण नगर्नुभन्दा अगाडि पनि मैले बिजुली बत्ती चाहिँ ठाउँ ठाउँमा मैले आफ्नो किसिमले र बाँकी रहेको चाहिँ विपन्न वर्गहरू, अति गरिबहरू जस्तो घर छैन, शिक्षा र स्वास्थ्यको बारेमा चेतना पनि त्यति नपुगेको अवस्था छ। त्यस्ताहरूको लागि चाहिँ मैले चाहिँ प्रतिबद्धता के गरेको छु भनेदेखि कमसेकम यहाँका जनताहरू चाहिँ एउटा हामी मानव समाजमा एउटा मानव भएर जन्मिसकेपछि उहाँहरूले चाहिँ के अरे शिक्षा र स्वास्थ्यको चाहिँ दैनिक उहाँहरूले चाहिँ जुन उपचारहरू गर्नुपर्ने हुन्छ, शिक्षामा पढ्नुपर्ने हुन्छ, त्योबाट वञ्चित नहोस् भनेर चाहिँ मैले स्वास्थ्य बिमा भनेको के हो तपाईँहरूलाई थाहा छैन भनेर मैले अधिकांश त्यहाँनिर सोद्धाखेरि त्यस्ता समुदायहरूले स्वास्थ्य बिमाहरू गरेर रहेछन्। त्यस्ता परिवारहरूलाई चाहिँ स्वास्थ्य बिमा चाहिँ वडाको तर्फबाट एउटा निःशुल्क गराइदिने र कमसेकम स्वास्थ्य आफ्नो उपचारबाट कोही पनि पैसा नभएर वञ्चित नहुन पाउँ भनेर नहोस् भनेर चाहिँ त्यो एउटा मैले गरेको छु र त्यो म पुरा पनि गर्छु। र अर्को शिक्षामा केटाकेटीहरूलाई पठन पाठन नगरेर घाँस काट्न पठाउने, के अरे जनी गर्न पठाउने, अब यस्तो अवस्थामा चाहिँ त्यहाँनिर मैले सोद्धाखेरि यो चुनावको दरमियानमा होस् अरू बेलामा पनि मैले जाँदाखेरि त्यस्तो मैले एउटा लिस्टिङै गरेको छु। त्यो अधिकांश त्यस्तो घरहरू पाइएकोले गर्दा विशेष गरेर छोरी मान्छे चाहिँ त्यहाँ पठन पाठन त्यसैले गर्दा तिनीहरूलाई शिक्षा क्षेत्रबाट चाहिँ वञ्चित नहोस् भन्नको लागि उनीहरूलाई प्रोत्साहन गर्नको लागि हामीले चाहिँ एउटा ड्रेस र चाहिँ ब्यागको व्यवस्था गरिदिने र सरकारी विद्यालयमा सरकारबाट पुस्तकहरू किताबहरू निःशुल्क छ, कपीहरू चाहिँ हामी त्यहाँ उपलब्ध गराइदिने र ब्याग र चाहिँ यो छोरी मान्छे होस् चाहे केटा सरकारी विद्यालयमा चाहिँ हामीले घर घरमा गएर चाहिँ पठाउने हाम्रो चाहिँ एउटा योजना पनि छ र हामी त्यसरी गर्छौँ स्वास्थ्य शिक्षा क्षेत्रमा। र बाटोघाटो चाहिँ अब सधैँभरि बाटोघाटोहरू त अब समयअनुसारको माग अनुसारको प्राथमिकता दिएर कहाँ कहाँ हामीले गर्नुपर्नेहरू कुरा छ। हामीले चाहिँ अब जस्तो प्रायः गरेर विशेष गरेर चाहिँ कस्तो छ भनेदेखि वडा नम्बर अब जस्तै 12 र 16 को बिचमा यहाँ मात्रै होइन अरू पनि वार्डको सिमाना जुन बाटोहरू छ अधिकांश रूपमा त्यो अहिलेसम्म बनिरहेको अवस्था देखेको छैन। उसले गर्ला कि उसले गर्ला भन्ने चाहिँ त्यस्तो किसिमको अवस्था छ। अस्ति मेयर साहब र दिवसमा चाहिँ हामीले बसेर एउटा छलफल।
हुँदाखेरि पनि त्यो कुरालाई हामीले भनेदेखि यहाँ अधिकांश यो मिल्स एरिया हो, मिल्स एरिया नाम छ, मिलहरू उद्योगहरू सबै विस्थापित भएर गएको अवस्था छ होइन।
किन विस्तार?
अब यो विस्थापित त अब यो सरकारको नीति हो कि के हो, बिस्तारै बिस्तारै सरकारको अब यो पोलिसी हो कि बिराटनगर जुट मिल जस्तो नेपालको ऐतिहासिक जुट मिल, यहाँको राजनीतिक अब भनौँ न अब राजनीतिक अब खाने यहाँबाट भएको जुट मिलबाट हो भनेदेखि अब यस कारणले गर्दाखेरि चाहिँ अब यो मिल उद्योगहरू कारखाना बन्छ, यहाँनिर धेरै चुनौतीहरू छन्। केही पनि चुनौती यहाँनिर चाहिँ छैन अहिले, त्यस्तो अवस्थाहरू सबै उद्योग धन्दाहरू प्लान भइसकेको अवस्था छ। र यहाँका काम गर्ने जुन चिजमा दक्ष छन्, जुट मिलमा काम गर्ने दक्षहरू छन्, कुनै अरू चिजमा दक्ष छन्, कामदारहरू छन्, ती कामदारहरूले अहिले यहाँनिर नपाएर 15 किलोमिटर 20 किलोमिटरसम्म यहाँका चाहिँ आमा बाबुहरू अभिभावकहरू चाहिँ काममा बिहानै घरबाट निस्किन्छन् र बेलुका साँझ परेपछि झमक्क साँझ परेपछि आउँछन्। ती बालबालिकाहरू घरमा ती छोरा के अवस्थामा छ, नजिक बोर्डर छ, कुलतमा लागिरहेको अवस्थाहरू छ, खेलकुदको ग्राउन्ड पनि भन्दाखेरि खेलकुदको ग्राउन्ड छ, त्यहाँ सशस्त्र प्रहरीहरू बस्नु भएको छ उहाँहरू, अब उहाँ त्यहाँ जानलाई पनि एउटा टाइम ठेकबारहरू लागिरहेको अवस्था छ। त्यो एउटा ऐतिहासिक फुटबल ग्राउन्ड हो, त्यो ग्राउन्डमा पनि जानलाई हामीले उहाँहरूलाई सोधेर जानुपर्ने अवस्था छ। त युवाहरूलाई एउटा कुनै एउटा बाटो देखाउने ठाउँ पनि त्यो बन्द भएको अवस्था छ अहिले। त म अहिले यही तपाईँहरूकै माध्यमबाट सरकारको पनि ध्यान आकर्षित गर्न चाहन्छु कि अब कमसेकम यो बिराटनगर जुट मिललाई एउटा सार्वजनिक ग्राउन्डको रूपमा चाहिँ त्यसलाई उपलब्ध गराएर त्यहाँ युवा युवतीहरूको कमसेकम खेल मैदानको रूपमा चाहिँ पहिला विगत लामो समयदेखि थियो, त्यो खेल मैदानको रूपमा रह्यो भने त्यसमा कमसेकम युवाहरू, दक्ष युवाहरूको खेल प्रदर्शन गर्थे, उनीहरू कुलतमा जानबाट वञ्चित हुन्थ्यो भन्ने मलाई त्यहाँ त्यो लागेको छ। र त्यसैले गर्दाखेरि अब यो गरिबीलाई कसरी न्यूनीकरण, जबसम्म रोजगार यहाँनिर हुँदैन, रोजगारको बाटोहरू उद्योग धन्दा भने गाह्रो छ, कसैसँग आर्थिक रूपमा सम्पन्न छैनन् कि एउटा गर्न सक्ने अवस्था छैन। उनीहरू पनि उद्योग धन्दामा या विदेश तपाईँलाई लाखौँ लाख विदेशमा अहिले गइरहेको अवस्थामा युवाहरू भड्किरहेको अवस्था छ। तर यसलाई नगरपालिकाबाट चाहिँ यहाँको युवाहरूलाई तालिमहरू आफैमा आत्मनिर्भर हुन् भन्ने चाहिँ हामीले चाहिँ त्यो जोरदार हामीले त्यो कुरा उठाएको छौँ। धेरै कुराहरू त्यसमा छ सिपमूलक ट्रेनिङहरूमा, जस्तै एउटा पढाउँदाखेरि पनि विद्यालयहरूमा चाहिँ कमसेकम उनीहरूले सिपमूलक ट्रेनिङ पहिला अब यहाँनिर भोकेसनल ट्रेनिङहरू हुन्थ्यो, अब त्योहरू सबै पलायन भएर गइसकेको अवस्था छ। कमसेकम टेक्निकल इन्स्टिट्युटहरू पनि विद्यालयहरूमा हुनुपर्छ भनेर चाहिँ एउटा नमुना विद्यालयको रूपमा चाहिँ यस क्षेत्रमा पनि बिराटनगर जस्तो एउटा परिवर्तन होस् र जनताहरूले पनि र जनताका छोराछोरीले पनि त्यसबाट चाहिँ लाभान्वित भएर चाहिँ यहाँको गरिबीहरूलाई नियन्त्रण।
तपाईँलाई एउटा चाहना इच्छा राखेर के गर्नुहुन्छ भनेर भोट दिएर जिताउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म जनताहरूलाई मलाई जुन भोट दिनुभयो, म जनताहरूलाई पनि के भन्छु भनेदेखि धेरै साथीभाइहरूले तपाईँहरूलाई सम्मान गर्छु, आउनुहोस् आउनुहोस् भनेर बोलाउँछन् होइन। तर मैले परैबाट उहाँहरूलाई हात जोडेर मैले के पनि भनेको छु भने मलाई जनताहरूले तपाईँहरूले भोट दिएर जुन जिताउनु भयो त्यही नै मेरो लागि ठुलो सम्मान हो। त्यस कारणले गर्दाखेरि मलाई बोलाएर मेरो टाइम वेस्ट गरिदिने, म कहाँ जाने, अहिले म यो अन ड्रेसमा छु, हेर्नुहोस् म ड्रेसमा छुइनँ अहिले है, त्यसै बाहिर अहिले सिभिलमा छु अहिले। म बिहान 6 बजे निस्केर जम्मै कहाँनिर खाल्टा खोल्चाहरू कहाँ कहाँ छन्, बत्ती बल्छ कि बल्दैन, आफू इन्भल्भ भएँ पहिला पनि कर्मचारी आउँछन् कि आउँदैनन्, आफू पहिला आउनु पऱ्यो भनेर म त्यसरी घुम्दै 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 आएँ। म जनताहरूलाई मलाई जुन विश्वास र सद्भावले उहाँहरूले मलाई चाहिँ मत दिएर जिताउनु भयो, उहाँहरूलाई म तुषारघात गर्दिनँ र म हरेक कुरा म अन्तिम क्षणसम्म मेरो जब एक दिन पनि मेरो पद रहन्छ तबसम्म उहाँहरू प्रतिबद्ध भएर म अग्रसर भएर म पुरा गर्नलाई म तत्पर रहन्छु। यहाँ मिडियाबाट न्युज 29को माध्यमबाट म जानकारी 99को माध्यमबाट जानकारी गराउन चाहन्छु।
उद्धव।
कुमार भुजेल सर अत्यन्तै राम्रो, उत्कृष्ट र यहाँको उद्योगहरू विस्थापन भएर अन्त गए भन्ने एउटा अत्यन्तै उत्कृष्ट जनताले र सरकारले बुझ्नुपर्ने कुरालाई र बेरोजगारलाई व्यवस्थापन गर्नुपर्ने जुन मुद्दा तपाईँले उठाउनु भएको छ, यो देशैको लागि यो एउटा गम्भीर विषय हो भन्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। हस् हजुर, धन्यवाद आफ्नो कुरा।
धन्यवाद। त्यो बाटाहरू अहिलेसम्म बनेको छैन। एडिबीले बाटो जुन बनाएको हाम्रो वार्डहरूमा अहिले एडिबीको पनि बजेट हाम्रो समक्षमा पुगेको छ। लैजाउँ भन्ने हाम्रो मेयर र उपप्रमुखहरूज्यूलाई चाहिँ हामीले प्रस्ताव राखेको छौँ, त्यो अनुसार हामी जान्छौँ। र यहाँको समस्या महानगरपालिकाभित्र भएर पनि प्रमुख समस्या भनेको यहाँको पानी बाढी हो। बाढी अब अस्तिको वर्ष गत वर्षमा कार्तिक महिनामा त्यस्तो अचानक बाढी आयो र यो जुन चाहिँ 6 नम्बर वार्ड, 12 नम्बर वार्ड र चेकअप गराउनुबाट चाहिँ वञ्चित नहोस्।